सबै बिजनेस फर्महरूमा अनि कम्पनीहरूमा हरेक वर्ष पार्टीहरूको ट्रान्जेक्सन समरी र ब्यालेन्सहरूलाई एकपटक मिलाउनै पर्छ। यदि मिलाइएन र ती दुई पार्टीहरू बीचको ट्रान्जेक्सन फरक परेमा मिसम्याच हुन सक्छ। यही मिसम्याच हुनबाट सुरक्षित रहन हरेक फर्म अथवा कम्पनीहरूले आफ्ना कस्टमर अथवा सबै सप्लायरहरूसँग आर्थिक वर्षको अन्त्यमा ट्रान्जेक्सन अनि ब्यालेन्सलाई एकपटक मिलाउने काम गर्छन्। यो सबै बिजनेस फर्म अथवा कम्पनीहरूलाई एउटा टाउको दुखाइको विषय बन्न सक्छ। यही बिजनेस कन्फर्मेसनको लागि एउटा सफ्टवेयर डेभलप भएको छ, जसको नाम हो रिकोसफ्ट। यो सफ्टवेयरको प्रयोगले तपाईले आफ्नो कस्टमर र सप्लायरहरू बीच भएको कारोबारलाई एक आपसमा भिडाउन, पार्टी कन्फर्मेसन गराउन, पार्टीहरू बीच टु वे कम्युनिकेसन गर्न, मेसेज पठाउन, फाइल या डकुमेन्ट सेन्ड या रिसिभ गर्न सक्नुहुन्छ। वेब पोर्टलमा आधारित यो सफ्टवेयर तपाईले आफ्नो पीसीमा इन्स्टल गरिरहनु पर्दैन। सजिलोसँग यो सफ्टवेयर प्रयोग गर्न आफ्नो पीसीमा कुनै पनि वेब ब्राउजर खोल्नुहोस् र एड्रेस बारमा rico.com.np type गर्नुहोस् र देखिएको पेजमा यो क्रिएट एन एकाउन्टमा क्लिक गरी आफ्नो अकाउन्ट क्रिएट गर्नुहोस्। हामी यो फर्मलाई अब फिल अप गर्दैछौँ। तपाईले do not have प्यानमा क्लिक गरी प्यान नम्बर बिना पनि फिल अप गर्न सक्नुहुनेछ। तर भित्र गएपछि फिचर र सर्भिसहरू प्रयोग गर्न प्यान नम्बर सही सही भर्नुहोस्। फर्म भरिसकेपछि एग्री टु प्राइभेसी पोलिसी बटनमा क्लिक गर्नुहोस् र साइन अप गर्नुहोस्। मोबाइल भेरिफिकेसनको लागि एसएमएसबाट प्राप्त ओटिपी कोड यहाँ भर्नुहोस् र कन्टिन्यू बटन क्लिक गर्नुहोस्। अब तपाई होम पेजमा पुग्नुभयो। लगइन गरिसकेपछि तपाईले साइटमा home, add parties, our parties, transaction entry, customers, supplier, reports जस्ता थुप्रै अप्सनहरू देख्न सक्नुहुनेछ। होम भित्र देखिने एक्ट र नोटिसहरूलाई तपाईले फुर्सदको बेलामा डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। यहाँ एड पार्टिज बटन पनि देखिन्छ र त्यसैगरी यो our parties पनि देख्न सकिन्छ। Our parties भित्र तपाईले पार्टिजको लिस्ट देख्न सक्नुहुन्छ। अहिले पार्टिजको लिस्ट 0 छ किनभने हामीले कुनै पनि पार्टिजलाई एड गरेका छैनौं। यसको लागि तपाईले एड पार्टिज बटन क्लिक गरेर एड पार्टिज भित्र जानुपर्ने हुन्छ। क्रिएट पार्टिज बटन क्लिक गरेर तपाईले पार्टी एड गर्न सक्नुहुनेछ। यसको लागि तपाईले यो पार्टिज नेम र प्यान नम्बर भर्नुपर्ने हुन्छ। मोबाइल नम्बर र इमेल अप्सनल हुन्। तपाईले पार्टी नेममा पार्टीको नाम र प्यान नम्बर भनी अनिवार्य भर्नुपर्नेछ। यसरी एक एकवटा पार्टीको नाम भर्दै जाँदा झन्झट हुन सक्छ। त्यसैले तपाईले सिधै यो एक्सेल इम्पोर्ट बटनमा क्लिक गरेर तपाई यो डाउनलोड स्याम्पलमा जान सक्नुहुन्छ र यहाँ राखिएको यो स्याम्पल क्लाइन्ट एक्सेल फाइल तपाईले ओपन गर्न सक्नुहुनेछ। अब यहाँ तपाईले सम्पूर्ण पार्टीहरूको नाम एक एक गरी भर्न सक्नुहुनेछ र यो फाइललाई सिधै तपाईले इम्पोर्ट गर्न पनि सक्नुहुनेछ। यहाँ अब तपाईले एक्सेल फाइलमा भर्नुभएको सम्पूर्ण पार्टीको विवरण देख्न सकिन्छ। यहाँ तपाईले भर्नुभएको पार्टीसँग सम्बन्धित सम्पूर्ण विवरण देख्न सकिन्छ। प्यान नम्बर, मोबाइल नम्बर र फर्म नेम पनि। यो एक्सन अप्सनतिर जाउँ। यो एक्सन अप्सनमा तपाईले तीनवटा बटन देख्न सक्नुहुन्छ, इन्भेलप बटन, एडिट बटन र यो डिलिट बटन। यहाँ यो ग्रीन इन्भेलपको मतलब हो कि यो पार्टी अहिलेसम्म रिकोसफ्टमा जोडिएको छैन। तपाईले यो ग्रीन इन्भेलप बटन थिचेर उक्त पार्टीलाई रिकोसफ्टमा आबद्ध हुन इन्भिटेसन पठाउन सक्नुहुन्छ। यो नीलो इन्भेलपको मतलब हो उक्त पार्टी पहिले नै रिकोसफ्टमा आबद्ध भइसकेको छ। ब्लू इन्भेलपमा क्लिक गरेर तपाईले उक्त पार्टीलाई आवर पार्टिजमा एड गर्न सक्नुहुनेछ। यो आवर पार्टिजभित्र तपाईले एड गर्नुभएको पार्टी र यस प्लेटफर्ममा आबद्ध पार्टीहरूलाई देख्न सक्नुहुनेछ। तपाईको पार्टीहरू धेरै छन् भने तपाईले यहाँ फर्म नेम अथवा प्यान नम्बर अथवा इमेल आइडी टाइप गरेर सिंगल पार्टीको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। यहाँ यो पेन्डिङ ट्रान्जेक्सन एन्ट्री पनि हामी देख्न सक्छौं। यहाँ by me, by other party र बाई बोथ भन्ने तीनवटा अप्सन छन्। यो बाई मी बटन क्लिक गर्नुभएमा तपाईले आफूले एन्ट्री गर्न बाँकी रहेको पार्टीहरूको विवरण जानकारी लिन सक्नुहुनेछ। बाई अदर पार्टीमा तपाईले अर्को पार्टीले विवरण नभरेको भए सोको बारेमा जानकारी लिन सक्नुहुनेछ। बाई बोथ बटन क्लिक गर्नुभएमा तपाईले दुवै पार्टीले एन्ट्री नगरेको ट्रान्जेक्सनको बारेमा विवरण लिन सक्नुहुनेछ। अब अर्को अप्सनमा जाउँ, यो हो ट्रान्जेक्सन एन्ट्री। यो ट्रान्जेक्सन एन्ट्रीमा तपाईले आफ्नो पार्टी अथवा सप्लायरसँगको ओपनिङ ब्यालेन्स, पर्चेज, सेल्स र क्लोजिङ ब्यालेन्स सम्पूर्ण विवरण भर्न सक्नुहुनेछ। अहिले यहाँ फिस्कल इयरमा 2077-78 मात्र राखिएको छ। अब एकपल्ट हामी यहाँ पर्चेज एन्ट्री गरी हेरौँ। सबैभन्दा पहिले पार्टीको नाम टाइप गरौँ र ओपनिङ ब्यालेन्स कति थियो त्यो यहाँ भरौँ। डेबिट अथवा क्रेडिट के थियो त्यो पनि यहाँ भरिहालौँ र यो पर्चेज बक्समा त्यो आर्थिक वर्षभित्र कति रकम ट्रान्जेक्सन भयो त्यो भर्नुहोस्। उक्त ट्रान्जेक्सनमा लाग्ने 13% भ्याट यहाँ आफै भरिन्छ।
यदि तपाईको कम्पनी भ्याटमा रजिस्टर छैन अथवा भ्याट नलाग्ने वस्तुको कारोबार हो भने यहाँ तपाईले 0 टाइप गर्न सक्नुहुनेछ। यदि तपाईले यहाँ सेल्सको इन्ट्री गर्दै हुनुहुन्छ भने बिलमा भएको ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट सिधै यहाँ इन्ट्री गर्नुहोस्। यदि तपाईको फर्म या कम्पनी भ्याटमा छैन अथवा भ्याट नलाग्ने वस्तु वा सेवाको कारोबार हो भने तपाईले यहाँ सेल्स इन्ट्री गर्दा बिलमा भएको टोटल सेल्स एमाउन्ट इन्ट्री गर्नुपर्नेछ र भ्याटको ठाउँमा 0 राख्नुहोस्। यो त भयो सेल्सको इन्ट्री। र यदि तपाईले यहाँ पर्चेज ट्रान्जेक्सन इन्ट्री गर्दै हुनुहुन्छ र तपाईको फर्म या कम्पनी भ्याटमा दर्ता छ र भ्याट लाग्ने वस्तु तथा सेवाको कारोबार भएको हो भने सिधै यहाँ ट्याक्सेबल अमाउन्ट एन्ट्री गर्न सक्नुहुनेछ र त्यसपछि त्यसमा लाग्ने 13% भ्याट यहाँ एन्ट्री हुन्छ। तर यदि तपाईको कम्पनी अथवा फर्म भ्याटमा दर्ता छैन भने तपाईले यहाँ पर्चेज ट्रान्जेक्सन एन्ट्री गर्दा भ्याट सहितको टोटल ट्रान्जेक्सन अमाउन्ट एन्ट्री गर्नुहोस्। र यदि तपाईको कम्पनी या फर्म भ्याटमा दर्ता पनि छ र एउटा पार्टीसँग भ्याट लाग्ने सामान पनि पर्चेज गरिएको छ र भ्याट नलाग्ने सामान पनि पर्चेज गरिएको छ भने तपाईले यहाँ ट्रान्जेक्सन एन्ट्री गर्दा पर्चेज अमाउन्टमा भ्याट लाग्ने सामानको total transaction amount plus VAT नलाग्ने सामानको अमाउन्ट दुवै जोडेर पर्चेजमा एन्ट्री गर्नुहोस्। र यदि पर्चेज रिटर्न छ भने त्यसलाई पनि यहाँ घटाएर त्यो नेट अमाउन्ट जति आउँछ त्यो अमाउन्ट एन्ट्री गर्नुहोस् र भ्याट एन्ट्री गर्ने ठाउँमा भ्याट लाग्ने सामानको टोटल भ्याट जति हुन्छ त्यो अमाउन्ट मात्र एन्ट्री गर्नुहोस्। त्यस्तो अवस्थामा पर्चेजको टोटल 13% भन्ने हुँदैन। त्यसपछि यो क्लोजिङ ब्यालेन्समा क्लोजिङ ब्यालेन्स जति छ त्यो अमाउन्ट भर्नुहोस् र क्लोजिङ ब्यालेन्स डेबिट हो भने डेबिट र लिने होइन तपाईले तिर्नुपर्ने हो भने क्रेडिट सेलेक्ट गर्नुहोस् र यो न्यारेसनमा त्यो अमाउन्ट केसँग सम्बन्धित हो त्यो सेलेक्ट गरेर सबमिट बटन क्लिक गर्नुहोस्। अब तपाईले यहाँ यो म्यासेज देख्न सक्नुहुन्छ, डाटा सेभ्ड सक्सेसफुली। यही ट्रान्जेक्सनका आधारमा यदि तपाईले पर्चेज एन्ट्री गर्नुभएको छ भने ती पार्टीहरूको विवरण यहाँ सप्लायर्समा देख्न सकिन्छ र यदि तपाईले सेल्स इन्ट्री गर्नुभएको छ भने ती पार्टीहरूको विवरण यहाँ कस्टमर्समा हेर्न सकिन्छ। र यदि तपाईले कुनै पार्टीसँग पर्चेज पनि एन्ट्री गर्नुभएको छ र सेल्स पनि एन्ट्री गर्नुभएको छ भने त्यो पार्टीको विवरण कस्टमर्स र सप्लायर्स दुवैमा पाउन सकिन्छ। अहिले पर्चेज एन्ट्री गरिएकोले त्यो पार्टीलाई यहाँ सप्लायर्समा देखियो। यहाँ यो ट्रान्जेक्सन समरी बटन छ, त्यसमा क्लिक गरेर तपाईले यो कन्फर्मेसन पाउन सक्नुहुन्छ। यहाँ तपाईले एन्ट्री गरेको सम्पूर्ण विवरण देख्नुहुनेछ। र उक्त पार्टीले पनि कुनै ट्रान्जेक्सन एन्ट्री गरेको छ भने यहाँ देख्न सक्नुहुनेछ र ती दुवै बीचको डिफरेन्स पनि यहाँ देख्न सकिन्छ। यो डिफरेन्सलाई मिलाउनको लागि तपाईले यहाँ तल गएर पार्टीलाई सिधै म्यासेज टाइप गरेर सेन्ड पनि गर्न सक्नुहुनेछ र तपाईले डिफरेन्स मिलाउन आफ्नो लेजरलाई अपलोड गरेर सेन्ड पनि गर्न सक्नुहुनेछ। यहाँ पार्टीको ओपनिङ ब्यालेन्स 0 छ, सेल्स 1 लाख छ, क्लोजिङ ब्यालेन्स 0 छ। तर भर्खरै इन्ट्री गरेको ट्रान्जेक्सन अनुसार यस्तो विवरण छ र डिफरेन्स पनि यहाँ देख्न सकिन्छ। यो डिफरेन्स मिलाउन यो एडिट ट्रान्जेक्सन बटन क्लिक गर्नुहोस् र एन्ट्री गरेको ट्रान्जेक्सन पुनः मिलाई सबमिट गर्नुहोस्। अब यहाँ सबै इन्ट्री मिलेको छ। यो भेरिफाई एबभ ट्रान्जेक्सन क्लिक गरी एप्रुभ गर्नुहोस्। अब ट्रान्जेक्सन कन्फर्म भयो। यो ट्रान्जेक्सन कन्फर्म भएको जानकारी एसएमएस को मार्फत पार्टीले प्राप्त गर्नेछन्। यो सिस्टममा त ट्रान्जेक्सन कन्फर्म र भेरिफाई भयो, तर यदि तपाई कन्फर्मेसन लेटर प्रिन्ट पनि गर्न चाहनुहुन्छ भने यो 4 डाउनलोड अप्सनमा गएर कन्फर्मेसन लेटर डाउनलोड गरेर प्रिन्ट पनि गर्न सक्नुहुनेछ। कन्फर्मेसन लेटरको फर्म्याट यस प्रकारको हुन्छ र अन्त्यमा एउटा रिपोर्ट बटन छ। यो बटन क्लिक गरेर पार्टी ट्रान्जेक्सन रिपोर्ट तपाईले हेर्न सक्नुहुनेछ, एक्सपोर्ट गर्न सक्नुहुनेछ र प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यहाँ कुन आर्थिक वर्ष हो त्यो पनि सेलेक्ट गर्न सकिन्छ। पर्चेज रिपोर्ट चाहिएमा यो पर्चेज बटन क्लिक गरेर हेर्न सकिन्छ। सेल्स रिपोर्ट पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। पार्टी ब्यालेन्स पनि तपाईले सहजै हेर्न सक्नुहुन्छ। पार्टी ब्यालेन्स मिलेको छैन भने पुनः तपाईले मिलाउन पनि सक्नुहुनेछ। पार्टी म्यानेजमेन्टबाट सम्पूर्ण विवरणको जानकारी र पुनः विवरण मिलाउने कार्य गर्न सकिन्छ।
यी सबैका बीच तपाईलाई कुनै सपोर्ट चाहिएमा यो सपोर्टमा रहेको नम्बरमा सिधै फोन गर्न सक्नुहुनेछ या भाइबर र व्हाट्सएपमा कल या मेसेज पनि गर्न सक्नुहुन्छ। यो सब्स्क्रिप्सन बटन क्लिक गरी यहाँ तपाईले आफ्नो प्याकेज छनौट गर्न सक्नुहुन्छ। तपाईको कम्पनी सानो छ र 100 वटा जति क्लाइन्ट छन् भने यो बेसिक प्याकेज प्रयोग गरे भयो। 300 जना जति क्लाइन्ट म्यानेज गर्न यो स्ट्यान्डर्ड प्याकेज र 700 क्लाइन्ट छन् भने यो प्रिमियम प्याकेज छनौट गर्न सक्नुहुनेछ। बेसिक प्याकेजमा डाटा सेभ गर्न 500 एमबी, स्ट्यान्डर्ड प्याकेजमा 1500 एमबी र प्रिमियम प्याकेजमा तपाईले 3500 एमबी स्पेस प्राप्त गर्नुहुनेछ। म्याक्सिमम 5 एमबी सम्मको फाइल तपाईले यहाँ स्टोर गर्न पनि सक्नुहुन्छ। प्याकेज लिनको लागि प्याकेज वा अपग्रेड बटनमा क्लिक गर्नुहोस् र यहाँ देखाइएको ब्याङ्क डिटेल्सबाट यो एकाउन्ट नम्बरमा रकम डिपोजिट गरेर पेमेन्ट मेथडमा ब्याङ्क सेलेक्ट गरी रिमार्क्समा केही भरेर सब्स्क्राइब बटन क्लिक गर्नुहोस्। केही बेरमै तपाईको ट्रान्ज्याक्सन भेरिफाई भएर तपाईको प्याकेज अनलक हुनेछ। अब तपाईले यो प्रोडक्ट र यो प्लेटफर्म सजिलै प्रयोग गर्न सक्नुहुनेछ। यस सफ्टवेयर सम्बन्धी कुनै पनि जिज्ञासा र प्रश्नको लागि यहाँ देखाइएको नम्बरमा सम्पर्क गर्नुहोस्।